साम्राज्यवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
अमेरिकन साम्राज्यवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
अमेरिकन साम्राज्यवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
एमसीसी हामीलाई चाहिँदैन,
देश बेच्न पाइदैन, देश बेच्न पाइदैन,
पाउँदैन, देश बेच्न पाउँदैन,
देश बेच्न पाइदैन।
America no MCC.
होसियार, होसियार,
राष्ट्रघाती दलालहरू होसियार,
होसियार, होसियार।
मेरो काम छ सर, एकछिन है, एकछिन हो, नो एमसीसी।
देश बेच्न पाइदैन, देश बेच्न पाइदैन,
एमसीसी हामीलाई चाहिँदैन,
देश बेच्न पाइदैन।
एकता एकीकृत समाजवादी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
एकता एकीकृत समाजवादी
जिन्दाबाद। देश बेच्न पाइदैन, देश बेच्न पाइदैन, देश बेच्न पाइदैन।
नेकपा एकीकृत समाजवादी पार्टी
जिन्दाबाद।
नेकपा एकीकृत समाजवादी पार्टी
जिन्दाबाद, जिन्दाबाद।
नेकपा एकीकृत समाजवादी पार्टी
जिन्दाबाद,
जिन्दाबाद।
नेकपा एकीकृत समाजवादी पार्टी
जिन्दाबाद, जिन्दाबाद।
एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन,
चाहिँदैन,
एमसीसी चाहिँदैन,
चाहिँदैन। जिन्दाबाद, जिन्दाबाद।
नेकपा एकीकृत समाजवादी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
एकीकृत समाजवादी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
एमसीसी हामीलाई चाहिँदैन,
देश बेच्न पाइदैन,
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 एमसीसी हामीलाई चाहिँदैन,
देश बेच्न पाइदैन। मुर्दाबाद,
अमेरिकन साम्राज्यवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
अमेरिकन साम्राज्यवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
एमसीसी हामीलाई चाहिँदैन,
देश बेच्न पाइदैन,
एमसीसी हामीलाई चाहिँदैन,
देश बेच्न पाइदैन,
एमसीसी हामीलाई चाहिँदैन,
देश बेच्न पाइदैन,
एमसीसी हामीलाई चाहिँदैन,
देश बेच्न पाइदैन।
नेकपा एकीकृत समाजवादी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेकपा एकीकृत समाजवादी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेकपा एकीकृत समाजवादी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
एमसीसी हामीलाई चाहिँदैन,
देश बेच्न पाइदैन,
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 एमसीसी हामीलाई चाहिँदैन,
देश बेच्न पाइदैन।
राष्ट्रघाती दलालहरू होसियार,
होसियार, होसियार।
राष्ट्रघाती दलालहरू होसियार,
होसियार, होसियार।
राष्ट्रघाती दलालहरू होसियार,
होसियार, होसियार।
अमेरिकन साम्राज्यवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
अमेरिकन साम्राज्यवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
अमेरिकन साम्राज्यवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
एमसीसी हामीलाई चाहिँदैन,
देश बेच्न पाइदैन,
एमसीसी हामीलाई चाहिँदैन,
देश बेच्न पाइदैन,
एमसीसी हामीलाई चाहिँदैन,
देश बेच्न पाइदैन।
नेकपा एकीकृत समाजवादी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेकपा एकीकृत समाजवादी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
एमसीसी हामीलाई चाहिँदैन, एमसीसी हामीलाई चाहिँदैन,
देश बेच्न पाइदैन,
एमसीसी हामीलाई चाहिँदैन,
देश बेच्न पाइदैन। होसियार, होसियार,
पार्टीसँग आबद्ध भातृ संगठन जनमोर्चा जनवर्गीय मोर्चा संगठनको आयोजनामा यो एमसीसी विरुद्ध हामीले अहिले विरोध प्रदर्शन गरिरहेको अवस्था छ। यति बेला हाम्रो सिङ्गो राष्ट्रले हाम्रो सिङ्गो राष्ट्र नेपाल अमेरिकन साम्राज्यवादको अगाडि घुँडा टेक्ने कि हाम्रा पुर्खाहरूले आर्जेको यो देशको स्वाभिमानलाई हामीले बचाउने, हाम्रा पुर्खाहरूले आर्जेको यो विरासतलाई हामीले टिकाएर राख्ने कि अमेरिकन साम्राज्यवाद।
अगाडि घुँडा टेक्ने यी दुईटा अप्सन हाम्रो अगाडि आएको छ। एमसीसी नेपालमा एमसीसी जबरजस्ती लाद्नको लागि अमेरिकाले जोडबल गरिरहेको अवस्थामा केही नेताहरूले, केही तत्त्वहरूले यो वा त्यो बहानामा एमसीसीलाई अगाडि सारिरहेको अवस्था छ। हाम्रो सिङ्गो पार्टी पङ्क्तिले एमसीसी लागू गर्न हुँदैन, एमसीसी पास गर्न हुँदैन भनेर देशव्यापी रूपमा आवाज उठिरहेको छ। नेकपा एकीकृत समाजवादीले एमसीसी लागू गर्न हुँदैन, एमसीसी को विरुद्धमा उभिनुपर्छ भनेर आवाज उठाइरहेको यो परिवेशमा नेपालमा यो एमसीसी किन आउँदैछ, नेपालमा यो एमसीसी किन आउँदैछ भन्ने सवालमा यो एमसीसी अहिले चीन विश्वको सामु अगाडि बढिरहेको यो परिवेशमा चीनले अगाडि आएको यो परिवेशमा चीन अगाडि आएको कुरा अमेरिकालाई मन परेको छैन। नेपालमा एमसीसी पास गरेर नेपालको भूमिलाई टेकेर अमेरिकाले चीनका विरुद्ध नीति तथा कार्यक्रम बनाउने, चीनका विरुद्ध जाल बुझ्ने यो परियोजना एमसीसीको रूपमा आएको छ। यो हामीलाई मान्ने हुनेवाला छैन। एमसीसी नेपालको कन्डिसनहरू नेपालको संविधान भन्दा पनि माथि छ। नेपालको संविधानलाई मिचेर एमसीसी अगाडि आउँदैछ। यो हामी 3 करोड जनतालाई सह्य हुने छैन। यस अर्थमा आज केही मान्छेहरूले एमसीसी पास गरेर देशको विकास गर्ने 55 अरब रुपियाँ असुल्ने एउटा नीति बनाएका छन्। यो पनि हामीलाई मान्ने हुने छैन। एमसीसी पास नभएका देशले पनि विकास गरेका छन्। एमसीसी पास गरेर देशको विकास गर्ने यो दिवा सपना कसैले पनि नदेखे हुन्छ भन्दै म नेपाल दलित मुक्ति संगठन कास्कीको अध्यक्षको तर्फबाट हामीले एमसीसी पास गर्नु हुँदैन र सिङ्गो पार्टी पङ्क्ति एमसीसी को विरुद्धमा उभिनुपर्छ भन्ने आवाज निकाल्दै म फेरि पनि छोटो मन्तव्यको लागि अखिल नेपाल महिला संघ समाजवादी कास्कीका अध्यक्ष इन्दिरा पन्तलाई म उहाँलाई छोटो मन्तव्यको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
न्यायप्रेमी जनसमुदायहरू, कस्केली जनसमुदायहरूप्रति दिवाकाली नमस्कार टक्राउन चाहन्छौँ। हामी आज एमसीसी को विरोध गर्न यहाँ किन आएका छौँ भन्ने सन्दर्भमा हामी यहाँ सम्पूर्ण न्यायप्रेमी जनताहरूलाई एमसीसी को विरुद्धमा यहाँ उतार्न चाहन्छौँ। अहिले हामी एकीकृत समाजवादीको तर्फबाट यहाँ हामी आयोजक भए तापनि सम्पूर्ण देशभक्त न्यायप्रेमी जनताहरूलाई, स्वाभिमानी देशभक्त जनताहरूलाई हामी एमसीसी को विरुद्धमा उत्रिनको निम्ति आह्वान गर्न चाहन्छौँ। एमसीसी को विरोध किन गर्नु पर्यो भन्ने सन्दर्भमा तपाईँ हामीले विभिन्न सञ्चार माध्यमहरूबाट एमसीसी को विषयमा यसका हाम्रो देशलाई कस्ता नकारात्मक कुराहरू पर्दछन् भन्ने कुरा विभिन्न सञ्चार माध्यमबाट, विभिन्न विश्लेषकहरूबाट, विद्वानहरूबाट जानी आएकै कुरा हो। समग्र रूपमा हाम्रा पछिका नेतृत्व वक्ताहरूले भन्नु नै हुनेछ। म यति मात्रै भन्न चाहन्छु, एमसीसी नेपालको हितमा छैन। एमसीसी का कानुनहरू, एमसीसी का नियमहरू हाम्रो संविधानभन्दा, कानुनभन्दा माथि रहेर जुन आएका छन् त्यसको विरुद्धमा हामी लड्न चाहन्छौँ। इतिहासले हाम्रो मुलुकलाई कसैको पनि दास बन्न नदिएको हाम्रा पुर्खाले जुन आर्जेको हाम्रो विरासत छ त्यसलाई कायम हुने गरी हामी एमसीसी विरुद्ध लड्न चाहन्छौँ। हामीलाई तिर्खा लागेको छ भन्दैमा, हामी गरिबी छौँ भन्दैमा धमिलो पानी पिउन हामीलाई बाध्य बनाइएको छ। यसका निम्ति हामी अमेरिकन साम्राज्य विरुद्ध लड्न चाहन्छौँ। र हामी गरिबी छौँ, गरिबी छ हाम्रोमा, त्यसो भन्दैमा उसका दासत्वहरू, उसका सबै कुराहरू हामी स्वीकार्न सक्दैनौँ। हामी एमसीसी को सट्टामा हाम्रा राष्ट्रवादी नेताहरू जन्माउनु पर्नेछ। हामीले कृषि क्षेत्रमा, पर्यटक क्षेत्रमा ठुलो लगानीका साथ, यो योजनाका साथ हामी अगाडि गयौँ भने त्यो एमसीसी भन्दा छिटो हामी विकासमा अगाडि बढ्न सक्छौँ भन्दै जुन आजको एकीकृत समाजवादीबाट हाम्रो आयोजना गरेको जुन यो एमसीसी विरुद्धको र्यालीमा छ, अनियम संघ कास्की जिल्लाको तर्फबाट ऐक्यबद्धता जनाउँदै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू, नेता समुदायहरूप्रति आभार व्यक्त गर्दै र जुन यहाँ छोटो
मोर्चा संगठनहरूको आह्वानमा एमसीसी को विरुद्धमा उत्रिनुभएका तपाई सम्पूर्ण न्यायप्रेमी जनसमुदायलाई म अनुराग समितिको तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक संग्रामी लाल क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। तपाईहरूलाई थाहा छ, एमसीसीले 55 अरबको ललिपप दिएर हाम्रो देशको राष्ट्रिय स्वाधीनता, हाम्रो अखण्डता र हाम्रो गौरवमाथि आफ्नो धावा बोल्न खोजिरहेको छ। म तपाईहरूलाई भन्न चाहन्छु कि दुई चारवटा पोल दिने कुरा गर्दैमा, 200-400 मिटर बाटो कालो पत्र हुन्छ भन्दैमा हामीले भक्ति थापाहरूले, बलभद्र कुँवरहरूले पानी खाएर चलाएको देशको स्वाभिमान अमेरिकालाई दिन सक्दैनौँ। हामी असंलग्न परराष्ट्र नीति लिएको देश हो। आज चाइना र अमेरिकाको विश्वव्यापी युद्धमा शीतयुद्ध चलिरहेको छ। तपाई कल्पना गर्नुहोस्, यदि त्यो युद्ध फैलिएर भोलि भारत र चीनको भयो भने हामी कसको पक्षमा लाग्ने? त्यसो भएको हुनाले हामी बुद्ध जन्मेको देशबाट शान्तिको उज्यालो छर्दै विश्वमा कहीँ कतै लडाइँ नहोस् भन्ने हाम्रो चाहना हो। त्यसैले हामी कुनै मुलुकहरू लड्छन् भने कसैको सुरक्षा नीतिको इन्ट्रेस्टमा हामी कुनै देशसित जान चाहँदैनौँ। त्यसैले हामीले असंलग्न परराष्ट्र नीति अँगालेको हो। र आज भनिएको छ, अमेरिकी दस्तावेजमा इन्डो प्रशान्त रणनीति भनिएको छ, इन्डो पेसिफिक स्ट्राटेजी भनिएको छ। त्यसको एउटा अङ्ग एमसीसी हो, जहाँ अमेरिकाले आफूले भनिरहेको छ कि मेरो चीन भनेको प्रधान शत्रु हो, प्रमुख दुश्मन हो भनेर उसले भनिरहेको छ। हामी हाम्रो छिमेकीलाई आफ्नो आफ्नो जमिन विरुद्ध उसको विरुद्ध प्रयोग हुन हामी दिन चाहँदैनौँ। त्यसो भएको कारणले गर्दा हामी एमसीसीको विरोधमा हो। त्यहाँ धेरै कुराहरू लेखिएका छन्। एउटा जबरजस्त कुरा के लेखिएको छ भने अमेरिकामा अहिले बनिरहेको कानुन र अमेरिकामा भविष्यमा बन्ने कानुन जस्तो सुकै भए पनि नेपालले मान्नुपर्छ भनेर लेखिएको छ। तपाई आदरणीय जनसमुदायलाई म भन्न चाहन्छु कि अमेरिकाको हङकङलाई हेर्ने कानुन छुट्टै छ, ताइवानलाई हेर्ने कानुन छुट्टै छ, अन्य देशहरूलाई हेर्ने कानुन उसको छुट्टै छ। यदि भोलि उसले आफ्ना भविष्यमा बन्ने कानुनमा म फलाना देशसँग युद्ध गर्छु भन्यो भने नेपाली सेना त्यो देशको विरुद्धमा परिचालन गर्न सक्छ कि मार्न सक्दैन? त्यसो भएको हुनाले हामी हाम्रो स्वतन्त्रताको कुरा मात्रै होइन, देशभरि हामी शान्ति चाहन्छौँ। त्यसो भएको कारणले पनि हामीले एमसीसीको विरोध गरिरहेका छौँ। तपाईँलाई थाहा छ, पूर्ववर्ती सरकारले एमसीसीलाई संसदबाट पास गर्नुपर्छ भन्ने प्रावधान लिएर आयो। यी देशमा दलालहरूले पूर्ववर्ती सरकार चलाइरहेको थिएन। हामीले विद्रोह स्वरूप एकीकृत समाजवादी जन्माएका छौँ। तपाईँ ढुक्क हुनुहोस्, यो देशभक्तिको झन्डा हो, यो न्यायको झन्डा हो, यो राष्ट्रियताको झन्डा हो। तिमीहरूलाई हामीले झुक्न दिन छैन। एमसीसीका मध्यहरूलाई भनिरहेका छन्, ती एमसीसीका मध्यहरूलाई राष्ट्रबाट लखेटेर यी एमसीसीका दलालहरूलाई हामी देशबाटै लखेट्ने अभियान सञ्चालन गर्नेछौँ। आज सुरुवात मात्रै हो, मेरो घाँटी पनि बसिसकेको छ। यसपछि आफ्नो मन्तव्य राखिदिनु हुँदा यो कोर्सलाई अन्त्य गरिदिनु निम्ति युवा संघ नेपालका केन्द्रीय उपाध्यक्ष आदरणीय कमरेड पूर्ण लामालाई अनुरोध गर्दै बिदा हुन चाहन्छु।
आजको एमसीसी विरुद्धको यो संघर्षको मैदानमा उत्रिनु हुने नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी निकट मोर्चा संगठनका केन्द्रीय कमिटिका नेता कमरेडहरू, प्रदेशका नेता कमरेडहरू, जिल्लाका नेता कमरेडहरू, पत्रकार साथीहरू र यो एमसीसी को विरुद्धमा सडकमा उत्रिनु हुने सम्पूर्ण आम जनसमुदायमा युवा संघ नेपाल केन्द्रीय कमिटिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। पूर्व वक्ता कमरेडहरूले भनिसक्नु भएको छ एमसीसी को विषयमा। अहिले अमेरिकाले यो एमसीसी को सवालमा अहिले यदि एमसीसी स्वीकार गरेन भने तिम्रो देशलाई खतरा हुन्छ भनेर चेतावनी दिएको हामीले सुनेका छौँ। डोनाल्ड लूहरूले बुझ्नुपर्छ, हामी 55 अर्बमा हाम्रो राष्ट्रियता बेच्न सक्दैनौँ, हाम्रो स्वाभिमान साट्न सक्दैनौँ, हाम्रो स्वाभिमानलाई हामी 55 अर्बको सौदाबाजी गर्न सक्दैनौँ। त्यसैले एमसीसी हाम्रो मुलुकको कानुनभन्दा माथि हुन सक्दैन, एमसीसी नेपालको संविधानभन्दा माथि हुन सक्दैन, एमसीसी प्रत्येक राष्ट्रभक्ति नेपालीहरूको शिरभन्दा माथि हुन सक्दैन। त्यसैले विदेशी सहयोगको नाममा जुन खालको खेल खेल्दैछ, यो खेलप्रति हामी सचेत हुन जरुरी छ। आम जनसमुदायलाई म आह्वान गर्न चाहन्छु, आज एमसीसी को विषयमा देशभर एउटा खालको विचार मन्थन हुँदैछ, छलफल हुँदैछ, पक्ष विपक्षमा हुँदैछ। केही दलालहरूले चेतावनी दिन चाहन्छु, केही अर्बको नाममा नेपालको स्वाभिमानमाथि हुने कुनै पनि कुरा हामी स्वीकार गर्न सक्दैनौँ। हामी अमेरिकालाई भन्न चाहन्छौँ, तपाईँ यो सहयोग यत्रो विवादास्पद भइसकेपछि अमेरिकाले यो सहयोग फिर्ता लिन सक्नुपर्छ, यदि राम्रो मनले हो भने। सहयोग पनि जबरजस्ती दिने कोसिस जुन भइराखेको छ, यसप्रति हाम्रो आपत्ति छ।
आज इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको रणनीति अन्तर्गतको यो परियोजना हो कि होइन, अमेरिकाले प्रश्न पारिराखेको छैन। यो अमेरिकाको एउटा परियोजना नेपालको कानुन संविधान भन्दा माथि हुने कि नहुने भन्ने विषयमा आज प्रश्न पारिराखेको छैन। र संसदमा एमसीसीलाई टेबल गर्नको लागि जुन कोसिस भइराखेको छ, म खबरदारी गर्न चाहन्छु, नेकपा एकीकृत निकट सम्पूर्ण मोर्चाको तर्फबाट यदि देशलाई कुनै पनि रूपमा कमजोर बनाउने हिसाबले देशको स्वाभिमानलाई, राष्ट्रियतालाई, हाम्रो पहिचानलाई, हाम्रो चाहिँ मुद्दालाई कमजोर बनाउने हिसाबले यदि एमसीसी पारित गर्ने कोसिस गर्यो, टेबल गर्ने कोसिस गर्यो भने हामी आँधी बेहेरीको सिर्जना गर्छौँ। हामी बाध्य हुनेछौँ। त्यसैले म सबै राष्ट्रभक्ति नेपालीहरूलाई एमसीसी को विरुद्धमा उत्रिनको लागि आह्वान गर्न चाहन्छु र हाम्रो पार्टी निकटका सम्पूर्ण मोर्चा संगठनहरूले आज देशको 77वटा चाहिँ जिल्लामा आज एमसीसी को विरुद्धमा अभियान चाहिँ सञ्चालन गरेको छ, संघर्षको कार्यक्रम सञ्चालन गरेको छ। केही पार्टीहरूले एमसीसीलाई सौदाबाजीको रूपमा लिएको छ। आफ्नो एजेन्डा पारित गर्नको लागि, गठबन्धन भत्काउनको लागि उसको आफ्नो कुनै एजेन्डा छैन। जिम्मेवार पार्टीहरूले एमसीसी को पक्षमा बोल्नुपर्छ कि पर्दैन? एमसीसी पास भयो भने नेपालीको हित हुन्छ कि अहित हुन्छ भन्ने कुरा जनताको बीचमा ल्याउनु पर्छ कि पर्दैन? बडा राष्ट्रवादी भन्ने दलहरू आज एमसीसीलाई सत्ताको दाउपेच बनाउने कोसिस गर्दैछ र गठबन्धनलाई कमजोर बनाउने कोसिसको रूपमा लिँदैछ। आज मैले सुन्दैछु हाम्रो पार्टीको रूप दर्ता भइसकेपछि सर्वोच्च अदालतमा विचाराधीन मुद्दा आज पेशीमा चढ्दैछ। म भन्न चाहन्छु, यदि एकीकृत समाजवादी कानुन बमोजिम बनेको पार्टी हो, यो प्रतिगमनको विरुद्धमा लडेको पार्टी हो, यो 2/3 बहुमत हुँदा हुँदै पनि अकारण संविधानभन्दा बाहिर गएर दुई दुई पटक प्रतिनिधि सभा विघटन गर्दाखेरि त्यसको विरुद्धमा जनताको अभिमतलाई सम्मान गरेर बनेको पार्टी हो। यसलाई कहीँ कतैबाट आँच आउने, कहीँ कतै कमजोरीको रूपमा लिने र यो पार्टीलाई कमजोर बनाउने कोसिस भयो भने हामी कसैलाई छोड्नेवाला छैनौँ। हामी भोलिबाट अर्को सङ्घर्षको कार्यक्रम सुरु गर्नेछौँ। समुदायहरू, तपाईँ ढुक्कका साथ भन्नुहोस्, आज हाम्रो माथि क्वेसन उठ्दैछ, गठबन्धन के हुन्छ? म प्रष्ट रूपमा भन्न चाहन्छु, यो सत्ताको लागि एमसीसी हामीलाई सौदाबाजी गर्नु छैन र सत्ता गठबन्धनले यसको विषयमा उचित निकास दिनेछ। यदि एमसीसीलाई जबरजस्ती गर्ने हो भने हाम्रो नेताहरूलाई हामी खबरदारी गर्न चाहन्छौँ, जस्तो सुकै मूल्य चुकाउनको लागि पनि हामी तयार हुनुपर्छ। यो संगठन निर्माण गरेर जाँदैछौँ। जिल्ला कमिटी, प्रदेश कमिटी, क्षेत्रीय कमिटीदेखि आम जनताको बीचमा एमसीसी को विरुद्धमा, राष्ट्रियताको पक्षमा, नेकपा एकीकृत समाजवादीलाई विशाल पार्टी बनाउने अभियानको पक्षमा सम्पूर्ण कमरेडहरूलाई लाग्नको लागि आह्वान गर्दै यो संघर्षको कार्यक्रममा, यो विरोधको कार्यक्रममा आइदिनु हुने सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूलाई हार्दिक अभिवादन सल्युट गर्दै यो कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। अभिवादन, धन्यवाद।